गर्नुहोस् है त। ल, सबैजनालाई एकदम हार्दिक स्वागत हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी पढ्दै थियौँ प्रफिट एन्ड लस, नाफा तथा नोक्सान भन्ने च्याप्टर, जहाँ हामीले हिजो फर्मुलाजहरू पढेका थियौँ र केही क्वेसन्सहरू प्र्याक्टिस गरेका थियौँ। अनि मैले तपाईँलाई एउटा क्वेसन होमवर्क पनि दिएको थिएँ गर्नु भनेर, तपाईँले गर्नुभयो कि भएन, तपाईँले गर्नुभयो भने मिलो कि मिलेन, अब यहाँ चेक गर्नु होला है त। यो एउटा क्वेसन मैले तपाईँहरूलाई स्क्रिनमा देखाइएको छ, त्यो मैले तपाईँहरूलाई होमवर्क दिएको थिएँ। ल, पहिला त क्वेसन बुझौँ, किनकि तपाईँहरू कति आज नयाँ पनि स्टुडेन्ट जोइन हुनुभएको छ जस्तो मलाई लागिराखेको छ। प्लस अब हिजो मैले बुझाएको न त बुझाएको थिएँ, तर कतिले बिर्सिन पनि सक्नुहुन्छ, किनकि हाम्रो मान्छेको अलि सर्ट टर्म मेमोरी हुनसक्छ। ल, त्यसो भए जाउँ क्वेसनमा। क्वेसनमा के भनिराखेको छ भने, एउटा रहेछ एक नम्बरको ठग व्यापारी। त्यो ठग व्यापारीले के गर्दो रहेछ भने सुरुमा सामान किन्दो रहेछ, त्यसपछि त्यो किनेको सामानलाई बेच्दो रहेछ। त किन्दाखेरि के गर्यो भने उसले चाहिँ अब त्यो ठग्ने प्रोसेसमा उसले के गरेछ भने 20% धेरै किनेछ। किन्दाखेरि जहिले पनि उसले 20% धेरै किन्दो रहेछ, अर्थात् 1 केजी किन्नु पर्यो भने 20% ज्यादा, 10 केजी किन्नु पर्यो भने त्यसको 20% ज्यादा उसले किन्दो रहेछ। त्यस्तो खालके उसले फिजिक्स पढेको रहेछ त्यहाँ तराजुमा, अनि तराजुमा यताउति गरेर 20% धेरै किन्नु। अब बेच्ने बेलामा पनि फेरि त्यस्तै फटाइ गर्दो रहेछ बक्लोलले। बेच्ने बेलामा पनि जति बेच्नु पर्ने हो त्योभन्दा 20% कम बेच्दो रहेछ। कोही 1 किलो मलाई सामान दिनु न भनेर आयो भने उसले चाहिँ 1 किलोको साटो 20% कम दिँदो रहेछ, तर त्यो अगाडि जो किन्नेवाला छ उसलाई थाहा पनि हुँदैन, होइन, यसले चाहिँ ठगिराखेको छ भनेर। भने यो मान्छेको प्रफिट पर्सेन्ट अथवा लस पर्सेन्ट कति हुन्छ निकाल्नु भनेर क्वेसनमा हामीलाई सोधेको छ। अब हेर्नुहोस्, थोरै बुझौँ है त। अब एन्सर त कतिले निकाल्नुभयो, कतिले निकाल्नु भएन, कतिलाई गर्नै आएन पनि होला, होइन। हेर्नुहोस्, यहाँ सुरुमा के गरौँ भने अब बजारमा त धेरै कुरा पाइन्छन्। ल, एउटा सामान्य उदाहरण लिउँ चामलको। त चामलमा बजारको भाउ के छ? ल मानिलिउँ 100 रुपियाँ केजी छ अरे इक्जाम्पलको लागि, होइन। त मैले लेखिराखेको छु कि एक्चुअल, के लेखिरहेको छु? एक्चुअल है त। Actual cost price of 1 kg, कुनै एउटा सामान 1 केजी रहेछ, त्यसको एक्चुअल प्राइस चाहिँ 100 रुपियाँ रहेछ भनेर मैले यहाँ एज्युम गरेँ। जति एज्युम गर्न पनि मिल्यो है, 1 करोड 1 लाख 5 रुपियाँ 10 रुपियाँ यक्स why जे एज्युम गर्नु तपाईँहरूको इच्छा हो है त। मैले 100 रुपियाँ स्ट्यान्डर्ड भ्यालु एज्युम गरेँ। अब हेर्नुहोस्, यो चाहिँ मार्केटमा चलेको हो क्या, दाम हुन्छ नि, ए कति छ टमाटर कसरी केजी छ भन्दा ए 90 रुपियाँ केजी छ भन्छन् नि, ए प्याज कसरी केजी छ भन्दा ए 280 रुपियाँ पुग्यो यार, सुनको भाउ पुग्यो भन्छन् नि, होइन। त्यस्तै मार्केटमा चलेको भाउ रहेछ 1 केजी चामलको 100 रुपियाँ, ठिक छ। अब यो जो ठग दोकानदार छ, यसले चाहिँ अब के किन्ने, चामल किन्ने निदो गरौँ। अब यसले चामल किन किन्नु पर्यो? यसलाई त आफ्नो पसल चलाउनु पर्नेछ, त ठग्नु पनि पर्नेछ। यसले चामल किन्छ, त्यसपछि यसले बेच्छ, होइन। अब यहाँ हेर्नुहोस्, अब यो बक्लोलले 1 केजी चामल किन्दाखेरि 20% धेरै किन्छ, होइन। अर्थात् यहाँ हेर्नुहोस् है, अब यहाँ कुरो बुझ्दै जानुहोस्। He will buy, यसले यो मान्छे यो ठगले 1 केजी भनेर किन्न गएको थियो, तर यसले कति किन्छ? यसले 20% धेरै किन्छ, होइन। Plus 0.20%, plus 20% of 1 KG भनेको कति आउँछ? 1.2 केजी। हेर्नु है, यो ठग व्यापारी कस्तो छ, यसले 1 केजी किन्छु भनेर गएको थियो, होइन, तर यसले 20% ज्यादा किनेर आयो। भनेको 1 केजी किन्छु भनेर गएको थियो, त्यसले तराजुमा चाहिँ घोटाला गरेको थियो अलिकति, त्यसले 1.2 केजी किनेर आयो यो ठग व्यापारीले। तर अगाडिको मान्छेलाई थाहा हुँदैन, जोसँग किन्यो नि यो ठगले, त्यो अगाडिको मान्छेलाई चाहिँ के लाग्छ भने मैले 1 केजी नै बेचेँ भने जस्तो लाग्छ कि, तर यसले चाहिँ ठगिसकेछ भनेर थाहा हुँदैन। त्यो तराजुमा यसले चुम्बक सुम्बक टालेर मिलाइसकेको हुन्छ, त्यसले 1.2 केजी किन्छ। मेरो क्वेसन तपाईँलाई अहिले यो छ कि यो 1.2 केजी चामल यो ठगले कति रुपियाँमा किन्नु होला, ल भन्नु मलाई।
सर 100 रुपियाँमा।
सयमै।
100 रुपियाँमा।
सयमै।
100 रुपियाँमा 120
100 रुपियाँमा।
सयमै सर।
सयमा हो?
हजुर सर, 100 रुपियाँमै।
यस, 100 रुपियाँमै हो है, किनकि यसले त 1 केजी किनेको हो नि त, उसले आफूलाई मात्रै थाहा छ नि त, होइन, मैले धेरै किनेँ भनेर, अरूलाई थाहा छैन, उसले ठगिसकेको छ।
नाफा खाएको हो नि त सर त्यसले नाफा।
त्यसले 100 रुपियाँमा 1.2 केजी किनेको हो खासमा। अर्थात् यसको अर्थ यदि यसले 1 केजी किनेको भए कति रुपियाँ पर्थ्यो होला? निकालौँ त ल। 1.2 केजीलाई 100 रुपियाँ पर्छ भने 1 केजीलाई कति पर्छ होला? 100 बाई 1.2 गर्नु पर्यो भने कति आउँछ? 83.333 आयो हैन। त यसले खासमा 1 केजी चामल चाहिँ 83.33 मा किनेको रहेछ हैन। अब हेर्नुहोस्, अब यसले यो चामल के गर्छ? किनेर त सबै खाइसक्दैन, यसले त बेच्छ। यसले अब बेच्दैछ, हेर्नु, he will sell, यसले बेच्यो, हेर्नु है। अब यसले 1 केजी बेच्यो भने, यसले चाहिँ 1 केजी बेच्यो भने यसले खासमा कति बेच्ला? 20% कम बेच्छ नि हैन, 20% लेस वाइल सेलिङ भनेको छ। त 1 केजी भन्यो भने 1 minus 20% of 1 KG भनेको कति आउँछ? 0.8 केजी मात्रै बेच्छ। 1 केजी बेच्छु भनेको थियो, तर यसले ठकठाक कम्पनी गरेर 1 केजी होइन 0.8 केजी बेच्छ। तर जो योसँग किन्न आएको थियो नि उसलाई थाहा हुँदैन क्या मैले 0.8 केजी किने भनेर, उसलाई लाग्छ कि मैले 1 केजी नै किने भने जस्तो लाग्छ। त मलाई भन्नु, यो ठगले यो 0.8 केजी जुन छ कतिमा बेच्यो होला?
100 पैसा।
गुड, 100मै बेच्छ। यो पनि 100 रुपियाँमै त बेचेको, यसले त 1 केजी भनेरै बेचेको हो नि त खासमा। जो योसँग किन्ने मान्छे आयो उसले त मैले 1 केजी नै किने भनेर गइराखेको छ खुसी भएर 100 रुपियाँ दिएर। तर यो बक्लोल ठगुवाले 0.8 केजी मात्रै दिएको छ। भन्नुको मतलब यदि यो ठगुवाले खासमा एक्चुअली 1 केजी बेच्यो भने चाहिँ कति रुपियाँमा बेच्छ त्यसो भए? निकालौँ सेलिङ प्राइस अफ 1 केजी कति हुन्छ? 100 डिभाइडेड बाई 0.8 भने कति आउँछ? 125 आउँछ हो। अब तपाईँले कुराकानी बुझ्नुभयो होला सायद। यो ठगुवाले 1 केजी किन्दाखेरि 83 रुपियाँमा किन्ने रहेछ, 83.33 रुपियाँमा। 1 केजी बेच्दाखेरि 125 रुपियाँमा यसले बेच्दो रहेछ। यो ठगको कारोबार सबैलाई हिसाब गर्ने हो भने भनेपछि यो ठगुवालाई कति फाइदा भयो ल भन्नु त मलाई? फाइदा भइराखेको छ नि त, सिपी भन्दा त एसपी धेरै छ, फाइदा भइराखेको छ। कति पर्सेन्ट फाइदा भयो? SP minus CP divided by CP into 100% भनेको कति भयो? 50%। त यो बक्लोललाई 50% के भइराखेको छ? फाइदा भइराखेको छ। त्यही भएर हामीले कुन अप्सनमा टिक गर्नु पर्यो? अप्सन नम्बर बीमा टिक हान्नु पर्यो। सबैजना एकदम क्लियर हो? कसैलाई छ कन्फ्युजन केही? ल गुड, भेरी गुड। अर्को क्वेसनमा छ। ल यो क्वेसन पनि अलिकति दिमाग हल्लाइदिने है तिमीहरूको, यो सेरेबेलम, सेरेबम, मेडुला अब्लङ्गटाहरूलाई अलिकति यसले डिस्प्लेस गरिदिन्छ यो क्वेसनले। ध्यान दिएर हेर के भनिरहेको छ क्वेसनमा है। त एउटा दोकानदारसँग 1500 रुपियाँको सामान रहेछ भनेको यो दोकानदारले 1500को सामान किनेर राखेको रहेछ क्या आफ्नो गोदाममा हैन। त यसले 1500को, योसँग 1500को सामान छ भन्नुको मतलब के हो? यसले 1500को सामान किनेर राखेको छ भनेको हो कि होइन? अर्थात् हामीलाई सिपी दिएको छ, टोटल सिपी भनेर कति दिएछ? टोटल कस्ट प्राइस 1500 रुपियाँ दिएछ हो। अब हेर, यो दोकानदारले के गरेछ भने नि आफूसँग भएको 1/3 सामान चाहिँ जति थियो टोटल, त्यसको 1/3 सामान चाहिँ उसले बेचेछ। तर बेच्दाखेरि उसलाई के भएछ भने 10% घाटा भएछ। बेच्दाखेरि उसलाई 10% घाटा भएछ हो। र अब क्वेसनले के सोधेको छ भने उसले आफूसँग भएको जुन बाँकी रहेको सामान छ, रिमेनिङ सामान, बाँकी रहेको सामान कति पर्सेन्ट फाइदामा बेच्यो भने, सुरुमा उसले के गर्यो, आफूसँग भएको 1/3 सामान बेच्यो 10% घाटामा। क्वेसनले सोधेको के छ भने बाँकी रहेको सामान कति पर्सेन्ट फाइदामा बेच्यो भने यसलाई पुरै ट्रान्जाक्सनमा 6% फाइदा हुन्छ भनेर सोधिराखेको छ। ठिक छ। यसले बाँकी रहेको सामान कति पर्सेन्ट प्रोफिटमा बेच्यो भने चाहिँ एज अ टोटल दुइटै ट्रान्जाक्सनमा हेर्दाखेरि यसलाई 6% फाइदा हुन्छ भनेर क्वेसनले सोधिराखेको छ। अर्थात् यहाँ दुईटा ट्रान्जाक्सनको खेल छ। पहिलो ट्रान्जाक्सनमा 10% प्रफिट भइराखेको छ, दोस्रो ट्रान्जाक्सनमा कति पर्सेन्ट प्रफिट हुनुपर्छ भनेर सोधेको छ र टोटल ट्रान्जाक्सनमा चाहिँ यसलाई 6% फाइदा हुनु पर्यो, हो कि होइन? त हेर्नुहोस्, यसलाई हुनुपर्ने हो as a total profit percent कति दिएको छ, यसलाई 6% टोटल प्रफिट हुनुपर्ने हो। भन्नुको मतलब कति एमाउन्ट हुनुपर्ने हो पैसामा निकाल्दाखेरि टोटल प्रफिट कति हुनुपर्ने हो? फर्मुला के हो प्रफिटको? प्रफिट पर्सेन्टेज अफ सिपी हो भनेको 6% अफ 1500 भनेको कति हुन्छ? 90 रुपियाँ हुन्छ। त यसलाई दुईटै ट्रान्जाक्सनमा मिलाएर हेर्ने हो भने टोटलमा 90 रुपियाँ फाइदा हुनुपर्छ। यहाँसम्म सबैलाई क्लियर छ नि होइन? अहिले बिचमा फेरि सार मैले त्यहाँ बुझिनँ भनेर कसले नभन्नु, यहाँसम्म क्लियर छ नि? ठिक ठिक। अब यहाँ म दुईटा ट्रान्जाक्सनको कुरा गर्दैछु। पहिलो ट्रान्जाक्सनमा, फर्स्ट ट्रान्जाक्सनमा यो बक्लोललाई 10% घाटा भएको छ हो, र जुन दोस्रो ट्रान्जाक्सन छ, सेकेन्ड ट्रान्जाक्सनमा चाहिँ के भनेको छ भने यसलाई कति पर्सेन्टेज प्रफिट पर्सेन्ट हुनुपर्छ त, कति पर्सेन्ट प्रफिट हुनुपर्छ भनेर सोधेको छ हो। अब एउटा कुरा म तपाईँलाई सोध्छु, ल भन्नु त, यो फर्स्ट ट्रान्जाक्सनको लागि कस्ट प्राइस कति हुन्छ भन्नुहोस्? फर्स्ट ट्रान्जाक्सनको लागि कस्ट प्राइस कति हुन्छ?
1500।
ध्यान दिएर भन्नु है,
1410, 1410।
500।
यहाँ हेर्नु, यहाँ हेर्नु, एकछिन ध्यान दिनु, सुन्नु
500। 1/3 of
सुन्नु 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 सुन्नु, यहाँ हेर्नु, यो मान्छेले पहिलो ट्रान्जाक्सनमा के गरेको छ भने आफूसँग भएको 1/3 सामान बेचेको छ।
450।
त यो 1/3 सामान त यसले किनेको पनि थियो होला, त्यही भएर त बेच्यो। त हेर्नुहोस्, उसँग भएको टोटल सामान कतिमा किनेको थियो? 1500मा किनेको थियो। त यसले 1/3 सामान कतिमा किनेको थियो होला त्यसो भए?
500।
1/3 इन्टु 1500 भनेको यसले पहिलो ट्रान्जाक्सनको लागि हाम्रो सिपी कति भयो?
500।
500 हैन। यसले 1/3 सामान बेचेको, तर त्यो 1/3 सामानको कस्ट प्राइस चाहिँ कति पर्यो? 500 पर्यो। भनेपछि जुन बाँकी रहेको सामान छ त्यो बाँकी रहेको सामानको कस्ट प्राइस कति हुन्छ?
1000।
1000, 1000 रुपियाँ हुन्छ। हो त सेकेन्ड ट्रान्जाक्सनको लागि कस्ट प्राइस भनेको 1000 रुपियाँ भयो क्या। फर्स्ट ट्रान्जाक्सनको लागि 500 भयो, सेकेन्ड ट्रान्जाक्सनको लागि 1000 भयो, दुईटा मिलाएर 1500 भयो। ठिक छ। अब एकदम ध्यान दिनुहोस्, एकदम ध्यान दिनुहोस् है। यो पहिलो ट्रान्जाक्सनमा यो बक्लोलाई भएको छ घाटा, कति घाटा भएको छ निकालो। लस भनेको के हो? Loss percentage of cost price हो, भनेको 10% अफ 500, अर्थात् कति रुपियाँ घाटा भएको रहेछ यसलाई?
50।
50 रुपियाँ घाटा भएको रहेछ। हेर्नु, फर्स्ट ट्रान्जाक्सनमा यो बक्लोलाई 50 रुपियाँ घाटा भएको छ। एज अ टोटलमा भन्ने हो भने यसलाई 90 रुपियाँ फाइदा हुनुपर्ने छ, टोटलमा 90 रुपियाँ फाइदा हुनुपर्ने छ। सुरुको ट्रान्जाक्सनमा 50 रुपियाँ घाटा भइसक्यो, टोटलमा 90 रुपियाँ फाइदा हुनको लागि मलाई भन्नु यो सेकेन्ड ट्रान्जाक्सनमा कति प्रफिट हुनुपर्छ त्यसो भए भन्नु त ल। पहिलो ट्रान्जाक्सनमा यसलाई 50 रुपियाँ घाटा भइसकेको छ, तर एज अ टोटलमा हेर्ने हो भने दुईटै ट्रान्जाक्सनमा मिलाएर यो बक्लोलाई 90 रुपियाँ फाइदा हुनै पर्यो, किनकि 90 रुपियाँ फाइदा भनेको 6% प्रफिट हो, त 90 रुपियाँ फाइदा हुनै पर्यो। त टोटलमा 90 रुपियाँ फाइदा हुनको लागि यसलाई सेकेन्ड ट्रान्जाक्सनमा कति फाइदा हुनु पर्यो त्यसो भए?
140।
140।
140। कसरी आयो हेर्नु त, यसलाई सुरुमा भएको थियो 50 रुपियाँ घाटा, त यसले मानिलिउँ सेकेन्ड ट्रान्जाक्सनमा 50 रुपियाँ फाइदा कमायो भने बराबरी भयो, बराबरी भयो। अझै यसले प्लस 90 रुपियाँ फाइदा कमायो भने टोटल ट्रान्जाक्सनमा 90 रुपियाँ फाइदा कमाउँछ। भन्नुको मतलब यदि यसले सेकेन्ड ट्रान्जाक्सनमा 140 रुपियाँ फाइदा कमायो भने एज अ टोटलमा 90 रुपियाँ फाइदा हुन्छ। हुन्छ कि हुँदैन? सुरुमा 50% के, सुरुमा 50 रुपियाँ घाटा भयो, सेकेन्ड ट्रान्जाक्सनमा 140 रुपियाँ फाइदा भयो, त टोटलमा के भयो? टोटलमा फाइदा भयो। कति फाइदा भयो? 90 रुपियाँ। हाम्रो क्वेसन अनुसार मिलेकै छ हैन? ल, अब क्वेसनमा सोधेको के हो भने यो जुन सेकेन्ड ट्रान्ज्याक्सनमा कति पर्सेन्टेज प्रफिट हुनुपर्छ भनेर सोधेको छ क्या हामीलाई। त यो सेकेन्ड ट्रान्ज्याक्सनमा कति पर्सेन्ट प्रफिट हुन्छ ल निकाल्नु त। Profit divided by cost price into 100% भने कति आउँछ?
14.
140 बाई 1000 इन्टु 100% भनेको 14% आउने रहेछ। त यो बक्लोलाई सेकेन्ड ट्रान्ज्याक्सनमा 14% फाइदा हुनु पर्यो, त्यही भएर अप्सन नम्बर सीमा हामीले टिक लाउनु पर्यो। बुझ्यो सबैले? अलि थोरै दिमाग हल्लाइदिने जस्तो छ नि हैन क्वेसन, तर बुझेपछि यस्ता क्वेसन भन्ने हुन्छ क्या हैन। सबै क्लियर भए? ल good, very good.
Yes sir.
अब यो क्वेसन गर ल। क्वेसनमा के भनेको छ हेर, the income of an individual is 60,000। एउटा मान्छेको इन्कम रहेछ 60,000 रुपियाँ, 60,000 रुपियाँ कमाउँदो रहेछ हैन। अब यो 60,000मा जुन सुरुको 20,000 रुपियाँ छ त्यसमा कुनै पनि ट्याक्स लाग्दैन। अर्को 20,000 रुपियाँमा 5% ट्याक्स लाग्छ र बाँकी रहेको पैसामा 10% ट्याक्स लाग्छ भने यो मान्छेले कति इन्कम ट्याक्स तिर्नुपर्छ एक वर्षमा भनेर सोधिराखेको छ। हो। अब हेर, अब यो मान्छेले कति पैसा कमाउँछ? 60,000 कमाउँछ। अब यो 60,000 भनेको हामीले के मानौँ भने यो एक वर्षको कमाइ हो भन्ने मानौँ, किनकि क्वेसनमा वर्षको महिनाको केही भनेको छैन, त्यही भएर हामीले के गर्छौँ यसलाई वर्षकै कमाइ हो भनेर मान्छौँ।
3.
अब यो 60,000मा सुरुको जुन 20,000 रुपियाँ छ यसमा ट्याक्स लाग्दैन, यो ट्याक्स फ्री भयो। अर्को 20,000 रुपियाँमा 5% ट्याक्स लाग्छ र बाँकी रहेको पैसामा 10% ट्याक्स लाग्छ। बाँकी कति रह्यो? बाँकी पनि 20,000 रह्यो। बाँकी रहेको पैसामा 10% ट्याक्स लाग्छ। त टोटल ट्याक्स कति लाग्यो हेर यहाँ, यो 5% भनेको कति हो? 5% अफ 20,000 भनेको कति आउँछ? 5 डिभाइडेड बाई 100 इन्टु 20,000 गऱ्यो भने 2,000 रुपियाँ आउँछ। अनि 10% भनेको कति हो?
2000।
10% अफ, सरी 5% भनेको 1,000 पो आउँछ त है, 1,000। 10% अफ 20,000, 10% कति आउँछ? 2,000 आउँछ। भनेपछि यो बक्लोले टोटल ट्याक्स कति तिर्ने रहेछ? 1,000 प्लस 2,000 भनेको 3,000 चाहिँ यसले टोटल ट्याक्स तिर्ने रहेछ। त्यही भएर अप्सन नम्बर एमा हामीले टिक लगाउनु पर्यो।
चाहिँ वार्षिक हो कि सर मासिक?
वार्षिक भन्ने बुझ्नु पर्यो, किनकि क्वेसनमा तिमीहरूलाई त्यस्तो केही खुलाएको छैन नि त, मन्थली इयरली केही भनेको छैन भनेपछि सिम्पली हामीले के बुझ्नुपर्छ, यो इयरली हो भन्ने बुझ्नुपर्छ है त।
मासिक भएको भए चाहिँ इन्टु 12 गर्नु पर्थ्यो होइन सर?
यहाँ 60,000 इन्टु 12 गर्नु पर्थ्यो अनि त्यसलाई डिभाइड गरेर कुनमा ट्याक्स लाग्ने कतिमा लाग्ने भनेर निकाल्नु पर्थ्यो। ल अब हेर, अब अर्को क्वेसनमा जाउँ। यो बुझ्यो है सबैले बुझ्यो?
Yes sir.
ल यो क्वेसनमा जाउँ त के भनिराखेको छ। एउटा अभियान भन्ने मान्छे रहेछ, हेर्नुहोस्। त्यो अभियानले के गरेछ भन्दाखेरि दुईटा टिभी बेचेछ। यो टिभी व्यापारी रहेछ क्या अभियान होइन, टिभी बेच्ने, आ टिभी ले लो टिभी भनेर। त यसले दुईटा टिभी बेचेछ, हरेक टिभीलाई 960 रुपियाँमा बेचेको रहेछ, इच भनेको छैन त हरेक टिभीलाई 960 रुपियाँमा बेच्यो। सुरुको टिभीमा उसले 20% फाइदा कमायो, तर जुन दोस्रो टिभी छ त्यो दोस्रो टिभीमा यसलाई 20% घाटा भयो भने यसलाई फाइनल्ली कति पर्सेन्ट घाटा भयो निकाल्नु भनेर भनेको छ। हो त हेर यहाँ, यो सुरुको टिभीको सेलिङ प्राइस कति छ? 960। दोस्रो टिभीको सेलिङ प्राइस पनि कति हो? 960 नै हो, यसमा चेन्ज छैन। तर सुरुको टिभीमा यसलाई प्रफिट भएको छ, कति पर्सेन्ट प्रफिट भएको छ? 20%। दोस्रो टिभीमा यसलाई लस भएको छ कति पर्सेन्ट? 20% हो। अब यसलाई एज अ टोटलमा कति पर्सेन्ट लस भयो भनेर सोधेको छ। त हेर, यो दुईटा यहाँ केस दिएको छ।
एउटा फर्स्ट केसमा प्रफिट भएको छ, सेकेन्ड केसमा लस भएको छ। अब यो दुइटै कुरामा के कुरा सेम हुन्छ भने नि हेर, कस्ट प्राइस सेम हुन्छ क्या। यो केसमा पनि यो केसमा पनि के हुन्छ? कस्ट प्राइस त सेम हुन्छ, किनकि टिभी त एउटै दाममा किन्ने हो हैन, कस्ट प्राइस त सेम नै हुन्छ हैन। सो अब हेर यहाँ कसरी हामीले गर्न सक्छौँ। सरी, कस्ट प्राइस पनि बेग्ला बेग्लै हुनसक्छ है, कस्ट प्राइस पनि बेग्ला बेग्लै पो हुनसक्छ, एउटै त कसरी हुनसक्छ हैन। यहाँ सेलिङ प्राइस एउटै भएपछि ल हेर अब यहाँ सेलिङ प्राइस एउटै छ नि त, त्यही भएर कस्ट प्राइस चाहिँ फरक पर्छ। ल हेर अब यहाँ हामी के गरौँ भने नि, म के गर्छु भने यो दुईटा टिभीको कस्ट प्राइस निकाल्छु, टोटल कस्ट प्राइस, अनि यो दुईटा टिभीको सेलिङ प्राइस पनि निकाल्छु हैन। अनि दुईटा टिभीको टोटल कस्ट प्राइस र टोटल सेलिङ प्राइस आयो भने त हामीले थाहा पाइहाल्छौँ कति फाइदा हुन्छ कति घाटा हुन्छ भनेर थाहा पाउँछौँ कि थाहा पाउँदैनौँ? मजाले थाहा पाउँछौँ। अनि त्यहीँबाट हामीले निकाल्न सकिहाल्छौँ हैन, सजिलो तरिका। त्यही र यहाँबाट यदि मैले कस्ट प्राइस निकाल्ने हो भने कति आउँछ? फर्मुला के हो? SP into 100 by 100 plus profit percent. SP into 100 divided by 100 plus profit percent कति आउँछ? कति आउँछ भन त? 800। ल सेकेन्ड केसमा हेर, सेकेन्ड केसमा कस्ट प्राइस कति हुन्छ? SP into 100 divided by 100 minus loss percentage कति आयो?
1200।
1200 आयो। त्यसो भए टोटल दुईटा टिभीको टोटल कस्ट प्राइस कति भयो? 800 प्लस 1200 जोड्ने भने 2000 भयो।
दुई।
अनि दुईटै टिभीको सेलिङ प्राइस कति भयो जोड्ने हो भने 960 प्लस 960 भनेको 1920 भयो। त यो बक्लोलाई के भएको छ फाइनल टोटलमा भन्ने हो भने टोटलमा यो बक्लोलाई हेर्नु त सिपी धेरै छ एसपी भन्दा, भनेपछि यसलाई घाटा भएको छ। कति पर्सेन्ट घाटा भयो निकालौँ। लस पर्सेन्ट भनेको के हुन्छ? Total SP minus total CP minus total SP, यो भनेको लस भयो। Loss divided by CP into 100% भनेको कति आयो? 80 डिभाइडेड बाई 2000 इन्टु 100%। त कति भयो? 4% भयो। त्यसलाई 4% के भएको रहेछ? लस भएको रहेछ। अप्सन नम्बर सी हामीले टिकाउन सक्छौँ। बुझ्यो सबैले? यसरी चाहिँ हामीले प्रब्लमलाई सल्भ गर्न सक्छौँ। क्लियर? अर्कोमा जाउँ।
यस।
Yes sir.
ल अब यो 13 नम्बरको क्वेसन हेर, ट्राई गर त। ल के भनिरहेको छ क्वेसनले? एउटा सपकिपरले कुनै सामानको दाम फिक्स गर्यो। कति फिक्स गर्यो? कस्ट प्राइस भन्दा 30% धेरै फिक्स गर्यो। अनि उसले त्यो सामान 10% डिस्काउन्टमा बेच्यो। त्यसरी बेच्दाखेरि उसलाई कति पर्सेन्ट फाइदा भयो भनेर सोधिराखेको छ हैन। त हेर यहाँ अब मानिलिउँ न त्यो मान्छेले चाहिँ त्यो सामान कतिमा किनेको थियो हामी एज्युम गरौँ। तिमीहरूले जति एज्युम गर्न पनि पाउँछौ, यक्स why AB 100 200 500 जति एज्युम गर। त मैले 100 एज्युम गरिदिएँ। कस्ट प्राइस चाहिँ त्यो मान्छेले 100 रुपियाँमा किनेको थियो भनेर मैले एज्युम गरेँ। त्यसो भए मार्क प्राइस कति भयो त? मार्क प्राइस भनेको के भयो? CP plus 30% of CP. कति आयो? 100 प्लस 0.3 इन्टु 100 भनेको 130 आयो हैन। कस्ट प्राइस के अरे मार्क प्राइस आयो। आयो। अब हेर, अब यसले के गरेको छ? 10% डिस्काउन्टमा बेचेको छ। त्यसो भए सेलिङ प्राइस कति हुन्छ? सेलिङ प्राइस भनेको के हो? मार्क प्राइस माइनस डिस्काउन्ट हो। डिस्काउन्ट भनेको पनि के हो फेरि? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो। ल त मार्क प्राइस छ 130 माइनस 10% अफ 130 भनेको कति आयो? 130 माइनस 13 भनेको 117 रुपियाँ सेलिङ प्राइस आयो। अब यो बक्लरलाई हेर त, यहाँ 100 रुपियाँमा किनेको थियो, 117मा बेचिराखेको छ, मान्छेलाई त फाइदा भएको छ। कति पर्सेन्ट फाइदा भयो? एसपी माइनस सिपी भनेको profit divided by CP into 100% भनेपछि 117मा 100 घटाउँदा 17 भयो, डिभाइडेड बाई 100 इन्टु 100% भनेको कति भयो? 17% यो बक्लरलाई फाइदा भएको रहेछ। त्यही भएर अप्सन नम्बर सीमा हामीले टिक लगाउनु पर्यो। बुझ्यो सबैले? कति सजिलो क्वेसन छ, हेर्दा मात्रै अलिकति कस्तो कस्तो जस्तो लाग्छ, गर्दै गएपछि बहुत सजिलो। तिमीहरू सबले त ड्याङ ड्याङ मिलाउनु थालेछौ यार, तिमी त खतरा भइसकेको छौ सबैजना। ल अर्को क्वेसन हेर। ल अब हेर, यो क्वेसनमा पनि अलिकति तिमीहरूलाई घुमाउन खोजेको छ। के भनिराखेको छ? एउटा रहेछ पेन हो, यदि त्यो पेनलाई मार्क प्राइसमै बेचियो भने त्यसले 20% फाइदा दिने रहेछ। मार्क प्राइसमै बेच्यो भने चाहिँ, डिस्काउन्ट नदिकन मार्क प्राइसमै बेच्यो भने 20% फाइदा हुन्छ। होइन, यदि 5% डिस्काउन्ट दिने हो भने चाहिँ 140 रुपियाँ फाइदा हुने रहेछ। दुईटा केस दिएको छ। त यो दुईटा केसबाट तिमीहरूले मिलाएर के निकाल्नु पर्ने छ? सिपी, त्यो पेनको कस्ट प्राइस निकाल्नु पर्ने छ। त हेर यहाँ पहिलो केसमा के छ भने, पहिलो केसमा सेलिङ प्राइस बराबर मार्क प्राइस छ। दोस्रो केसमा के छ भने डिस्काउन्ट पर्सेन्टेज दिएको छ 5%, हैन? त पहिलो केसमा सेलिङ प्राइस र मार्क प्राइस बराबरी हुँदाखेरि प्रोफिट पर्सेन्ट कति हुन्छ? 20% भनेर दिएको छ। दोस्रो केसमा यदि डिस्काउन्ट 5% दियो भने उसलाई प्रोफिट हुने रहेछ 140 रुपियाँ भनेर दिएछ। के निकाल्नु भनेको छ? Cost price. त हेर एउटा कुरा ध्यान दिऊ, यो दुईटा केसमा जुन फर्स्टको केसमा छ, फर्स्टको केसमा सेलिङ प्राइस र मार्क प्राइस बराबरी छ, यसको मतलब के हो? डिस्काउन्ट दिएको छैन। मार्क प्राइस र सेलिङ प्राइस बराबरी हुनु भनेको के हो? डिस्काउन्ट दिएको छैन, डिस्काउन्ट पर्सेन्टेज 0% छ फर्स्ट केसमा, होइन? अब एउटा कुरा मलाई भन त, यो दुईवटा केसमा के के कुरा सेम हुन्छ? यो दुईटा केसमा के कुरा सेम हुन्छ? सेलिङ प्राइस कसरी सेम हुन्छ? हुँदै हुँदैन नि। डिस्काउन्ट एउटामा 0% छ, अर्कोमा 5% छ, त सेलिङ प्राइस त बेग्ला बेग्लै भइहाल्छ नि, प्रोफिट पनि बेग्ला बेग्लै हुन्छ। त सिपी चाहिँ यो दुइटै कुरामा सेम हुन्छ क्या। तिमीहरूले त एउटा कुनै सामान किन्छौ, किनेपछि त्यसलाई बेच्छौ, त किन्छौ अनि किनिसकेपछि डिस्काउन्टै दिएनौ भने अलि धेरैमा बेच्न पायौ, डिस्काउन्ट दियो भने अलिकति कममा बेच्नु पर्यो। त सिपी त चेन्ज हुँदैन नि त, सिपी चेन्ज हुँदैन। अर्को के कुरा चेन्ज हुँदैन? अर्को पनि एउटा कुरा छ, यस, अर्को मार्क प्राइस पनि चेन्ज हुँदैन क्या, मार्क प्राइस त चेन्ज हुँदैन। अब मार्क प्राइसमा यदि डिस्काउन्ट दिएन भने सेलिङ प्राइस आयो, मार्क प्राइस र सेलिङ प्राइस बराबरी भयो। यदि डिस्काउन्ट दियो भने सेलिङ प्राइस अलिकति कम भयो, यानि कि सेलिङ प्राइसमा चेन्ज आउँछ, मार्क प्राइसमा कहिले पनि चेन्ज आउँदैन। त मार्क प्राइस र कस्ट प्राइस यो दुइटै केसको लागि के हुन्छ भने सेमै हुन्छ क्या। कुरो बुझ्यो? त म के गरिदिन्छु भने म मार्क प्राइसलाई यक्स मानिदिन्छु, ठिक छ? त हेर फर्स्टको केसमा हेर त, यो फर्स्टको केसमा सेलिङ प्राइस भनेको पनि यक्स हुन्छ। त्यसो भए मार्क प्राइस यक्स भयो भने सेलिङ प्राइस पनि यक्स हुन्छ, हुन्छ नि होइन? त हेर अब यो फर्स्टको केसबाट हामीले कस्ट प्राइस निकाल्न सक्छौँ। SP into 100 divided by 100 plus profit percentage गरेर कति आउँछ? एसपी भनेको x, 100 x divided by 120 आयो होइन? त 0 0 काटियो, 2 5 जा 10, 2 6 जा 12 भनेको 5 यक्स बाई 6 आयो होइन? ठिक छ। अब सेकेन्ड केसमा हेर, यो सेकेन्ड केसमा हेर है त, डिस्काउन्ट दिएको छ 5%, त सेलिङ प्राइस कति हुन्छ निकाल्न सक्छौ? सेलिङ प्राइस भनेको एमपी माइनस डिस्काउन्ट हो कि होइन? डिस्काउन्ट त दिएको छैन, डिस्काउन्ट पर्सेन्टेज दिएको छ, त्यही भएर डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हुन्छ है। त सेलिङ प्राइस भनेको कति आयो? X minus 5% of x भनेको x minus 0.05 x भनेको 0.95 x आयो सेलिङ प्राइस। ठिक। ल अब ध्यान दिऊ, यो सेकेन्ड केसमा प्रोफिट कति भएको छ? 140। प्रोफिट भनेको के हो? एसपी माइनस सिपी हो। सेलिङ प्राइस कति छ? 0.95 x छ। कस्ट प्राइस कति छ? यसलाई पोइन्टमा निकालेर त 5/6 गऱ्यो भने कति हुन्छ? 0.833 हुन्छ। 0.8333 x is equal to 140। भनेपछि यहाँबाट यक्सको भ्यालु कति आउँछ? हिसाब किताब गरेर निकाल त कति आउँछ? 1200 आउँछ। यक्सको भ्यालु 1200 आयो आयो। हामीलाई क्वेसनमा के निकाल्नु भनेको छ? कस्ट प्राइस निकाल्नु भनेको छ। त कस्ट प्राइस भनेको कति हो? यो 5x/6 भनेको कस्ट प्राइस होइन त? 5 इन्टु 1200 डिभाइडेड बाई 6 गरेर कति आउँछ? 1000। त 1000 भनेको कस्ट प्राइस रहेछ। त्यही भएर कुन भयो अप्सन? अप्सन नम्बर सी चाहिँ भयो, डी होइन है त। प्याकुरेलजी बुझ्नुभयो? प्याकुरेलजी ल,
यस सर।
अरू कसैलाई केही कन्फ्युजन छ यहाँ?
सर, एकछिन पुरा देखाउनु, स्क्रिनसट हान्छु।
यो त म पठाइदिइहाल्छु नि अहिले, चिन्ता किन लिनुहुन्छ, अहिले एकछिनमै आउँछ यो। ल त्यसो भए अब अर्को क्वेसनमा जाउँ। यो अलि झन् दिमाग खराब वाला क्वेसन छ है, हल्का अलिक बुझेन भने काम तमाम हुन्छ। क्वेसनले के भनेको छ? A dealer makes a profit of 16 percentage। एउटा डिलरले 16% प्रोफिट कमाइराखेको छ। अब माने यो म डिलर भएँ होइन, म डिलर भएँ। अब मैले प्रोफिट कमाइराखेको छु भनेपछि मैले किन्ने बेच्ने काम गरिराखेको छु। म कतैबाट किन्छु अनि त्यसलाई म बेच्छु। मलाई कति फाइदा भइराखेको छ? 16% फाइदा भइराखेको छ। म सर्टेन पैसामा किन्थेँ, त्यसलाई सर्टेन पैसामा बेच्थेँ, मलाई फाइदा भइराखेको थियो 16% हो। अब के भयो हेर्नुहोस्, अब के भयो भने यदि कस्ट प्राइस चाहिँ 20%ले घट्यो, 20%ले कस्ट प्राइस घट्यो र he decreases the price by 10 percentage। Cost price 20%ले घटेपछि सेलिङ प्राइस पनि त घटाउनु पर्यो। त 10%ले सेलिङ प्राइस घटाउँदाखेरि कति फाइदा हुन्छ निकाल्नु भनेको छ। भन्नुको मतलब हेर, मैले सुरुमा के गर्थेँ, कहीँबाट किन्थेँ कहीँ बेच्थेँ, त मलाई 16% फाइदा भइ नै राखेको थियो। अब अझ यहाँ के भइदियो भने मैले जुन सामान किन्नु पर्थ्यो नि त्यसको दाम 20%ले घटेछ। मेरो लागि कस्ट प्राइस 20%ले घट्यो। त कस्ट प्राइस घट्यो भने मैले के गर्छु, सेलिङ प्राइसलाई पनि घटाइदिन्छु थोरै। त मैले 10% चाहिँ सेलिङ प्राइस घटाइदिएँ। कस्ट प्राइस घटेको थियो 20%ले, मैले सेलिङ प्राइस घटाइदिएँ 10%ले। अब मलाई फाइदा कति भयो
सर, एकचोटि अझै भनिदिनु सर, के भन्नुभयो?
हेर, सुरुमा म व्यापारी हो, मलाई 16% फाइदा भइ नै राखेको थियो, अगाडि नै 16% फाइदा मलाई भइराखेको थियो। अब के भएछ भने मैले जहाँबाट सामान किन्थेँ नि त्यो मैले सामान किन्दाखेरि पहिलेभन्दा 20% कममा किन्नु पर्यो, किनकि कस्ट प्राइस 20% कममा म किन्छु। अब मैले बेच्ने बेलामा म पहिले जतिमा बेच्थेँ त्योभन्दा 10% कममा बेच्छु भने अब मलाई फाइदा कति हुन्छ त्यसो भए, त्यो निकाल्नु भनेको छ मेरो है त। अब यहाँ एकदम ध्यान दिऊ। अब म के गर्छु भने हेर, मलाई त सुरुमा 16% फाइदा भइराखेको थियो होइन, त म कहीँबाट किन्थेँ कहीँ बेच्थेँ। त एज्युम गरौँ सुरुमा चाहिँ म 100 रुपियाँमा किन्थेँ कुनै सामान, म के गर्थेँ 100 रुपियाँमा किन्थेँ। अब तिमीहरूले जे एज्युम गर्दा पनि हुन्छ, यक्स why 1 lakh 1000 1 crore जे एज्युम गर है पाउँछौ तिमीहरूले। मैले चाहिँ कुनै सामान 100 रुपियाँमा किन्थेँ है। अब मलाई कति फाइदा भइराखेको थियो? 16% फाइदा भइराखेको थियो। यसको मतलब मैले त्यो 100 रुपियाँमा किनेको सामानलाई कतिमा बेचिराखेको थिएँ? एउटा सेलिङ प्राइस निकाल्न सकिन्छ। के हो फर्मुला? सिपी प्लस प्रोफिट हो। अब प्रोफिट दिएको छैन, प्रोफिट पर्सेन्टेज दिएको छ भनेपछि प्रोफिट पर्सेन्टेज अफ सिपी गर्नु पर्यो। 100 plus 16 percentage of 100 भने कति आयो? 116। त हेर, सुरुमा म 100 रुपियाँमा किन्थेँ, 116 रुपियाँमा बेच्थेँ, मलाई 16% फाइदा भइराखेको थियो। अब के भयो? अब कस्ट प्राइस 20%ले घट्यो भनेपछि नयाँ कस्ट प्राइस के भयो?
न्यू सिपी के भयो? पहिले 100 रुपियाँ थियो, अब 20%ले घट्यो भनेपछि माइनस 20% अफ 100 गर्नु पर्यो भनेपछि कति आयो?
80।
80 आयो।
80।
ल, त नयाँ कस्ट प्राइस 80 भयो। अब सेलिङ प्राइस पनि त घटेको छ 10%ले, त पहिले म 116 रुपियाँमा बेचिराखेको थिएँ भने अब 10%ले घट्यो, त 10% अफ 116 भने कति आयो?
104.4।
104.4।
104.4। त्यसो भए भन त मलाई त अब यहाँ फाइदा भइराखेको छ होइन, कस्ट प्राइस भन्दा सेलिङ प्राइस बेसी छ, फाइदा भइराखेको छ। कति पर्सेन्ट फाइदा भइरहेको छ?
30.5।
त SP minus CP divided by CP into percentage भनेको 30.5% मलाई फाइदा भइराखेको छ।
CP divided CP into
त्यही भएर अप्सन नम्बर बीमा हामीले टिक लगाउनु पर्यो। क्लियर? सबैजना बुझ्यौ? सजिलो छ क्या होइन? अर्को क्वेसनमा जाउँ, नेक्स्ट क्वेसन। आज तिमीहरूको क्लास अलिक छिटै सकिने भयो है। ल हेर, क्वेसनले के भनिराखेको छ हेर त। यो क्वेसन अलिक पढ्दाखेरि त हार्ड हार्ड जस्तो लाग्छ होइन, गर्दाखेरि ए यस्ता भन्ने हुन्छ। के भनिराखेको छ हेर, एउटा रहेछ ट्रेडर, एउटा व्यापारी रहेछ। त्यो व्यापारीले के गर्यो भने नि गजब गर्यो। के गर्यो? गजब गर्यो। हेर, त्यो व्यापारीसँग 26 केजी चामल रहेछ, जुन चामल उसले 20 रुपियाँ पर केजी किनेको थियो। 20 रुपियाँ पर केजी किनेको 26 केजी चामल थियो एक ठाउँमा। अर्को ठाउँमा के रहेछ? 30 केजी चामल रहेछ। अर्को ठाउँमा 30 केजी चामल थियो, जुन चाहिँ उसले 36 रुपियाँ केजीले किनेको थियो। अर्को भेराइटीको चामल, एउटा बासमती चामल, एउटा मनसुनी चामल रहेछ क्या, मनसुली। त उसले 26 केजी मनसुली चामल चाहिँ 20 रुपियाँ केजीले किनेको थियो र 30 केजी चामल चाहिँ 36 रुपियाँ केजीले किनेको थियो। त्यति चामल उसँग थियो। अब उसले के गर्दैछ भने त्यो दुईटै चामललाई मिसाइदिएछ, हेर मजाले मिक्स गरिदिएछ। त मिसाएपछि के भयो? मिसाएपछि भयो मिक्सचर। के भयो? मिक्सचर भयो। अब त्यो मिसाइसकेपछि उसले के गरेछ भने जति चामल थियो त्यसलाई बेचो। त्यसलाई के गर्यो? बेचो। कसरी बेचो? 1 केजीलाई 30 रुपियाँको हिसाबले बेचो। 1 केजीलाई 30 रुपियाँमा बेचो। त्यो हिसाबमा बेचो भने यो बक्लोलाई कति पर्सेन्ट फाइदा भयो निकाल्नु भनेको छ। अब हेर त कसरी निकाल्न सकिन्छ, गर त ल। हेर यहाँ सजिलो छ, गाह्रो छैन। त यो मान्छेले जुन सुरुमा उसँग चामल थियो ऊ त उसले किनेकै हो। यसको कस्ट प्राइस कति हुन्छ हेर त यहाँ। यो 26 केजी चामल त 20 रुपियाँ प्रति केजी किनेको भनेपछि 26 इन्टु 20 गर्नु पर्यो। 1 केजीलाई 20 रुपियाँ भनेपछि 26 केजीलाई 26 इन्टु 20। अर्को यो 30 केजी चामल उसले किनेको थियो 36 रुपियाँ प्रति केजीले, त 30 इन्टु 36 गर्नु पर्यो, दुइटैलाई जोड्नु पर्यो होइन। टोटल कस्ट प्राइस कति आउँछ भन त ल, कति आउँछ? ए बक्लल भन न कति आउँछ यो?
1600।
1600 आयो। ल 1600। अब हेर, अब यो व्यापारीले के गर्छ भने यो मिक्स गर्यो चामल, मिक्स गरेपछि बेचो। कसरी बेचेको छ? 30 रुपियाँ पर केजी बेचो। त सेलिङ प्राइस कति हुन्छ हेर। यो बक्लोलले कति केजी चामल बेचो हेर, 26 केजी र 30 केजी मिसाएको थियो भनेपछि टोटल कति केजी भयो? 56 केजी भयो होइन। 26 प्लस 30 टोटल उसले 56 केजी चामल बेच्यो। कसरी बेच्यो? 1 केजीको 30 रुपियाँले इन्टु 30 गर्नु पर्यो। कति आयो भन ल, कति आयो?
1680।
1680। भनेपछि यो बक्लोलाई के भइराखेको छ? फाइदा कि घाटा? फाइदा भइराखेको छ होइन। कति फाइदा भयो हेर त, फाइदा प्रोफिट पर्सेन्टेज निकाल्ने हो भने SP minus CP divided by CP into 100% भने कति आयो? 5% उसलाई फाइदा भइराखेको रहेछ।
5%।
त्यही भएर अप्सन नम्बर बीमा टिक लगाउनु पर्यो।
As simple as it is.
As simple as it is. कति सजिलो।
सर एकछिन फोन आएको थियो, योभन्दा अगाडिको एकछिन देखाइदिनु न सर। हुन्छ सर, भयो।
त्यसो भए अब ल यो क्वेसन गर।
ल यो अब एउटा आजको लास्ट क्वेसन है त, आज तिमीहरूको छिटै सक्यो। अब हेर यो क्वेसन पनि कस्तो घुमाउरो घुमाउरो टाइपको क्वेसन छ, तर सजिलो छ, गाह्रो चाहिँ छैन है। हेर तिम्रो क्वेसन देखेर कहिले पनि नडराउनु, इन्ट्रान्समा क्वेसन देखेर डराउने काम नगर, किनकि डरायो भने त त्यो क्वेसन तिमीहरूले गर्दै गर्दैनौ, नगरेपछि के मार्क्स आउँछ त। डराउनु हुँदैन क्या कहिले पनि, डराएपछि त सकिगयो नि, तिमीहरूले ट्राई नै गर्दैनौ, ट्राई त एटलिस्ट गर्नुपर्छ नि त। त हेर यो क्वेसन पनि हेर, त्यस्तै त्यस्तै छ। एउटा भेन्डर रहेछ, भेन्डर भनेको भेडा बाख्रा चराउने होइन है, यो फलफुल तरकारी बेच्ने एउटा व्यापारी रहेछ भन्नु। त्यो व्यापारीले 6वटा बनाना किनेछ 1 रुपियाँमा होइन, कति सस्तोमा किनेछ यो, 6वटा बनाना 1 रुपियाँमा किनेछ। अब हेर क्वेसनले के भनिराखेको छ, यो व्यापारीले 20% फाइदा कमाउनको लागि 1 रुपियाँमा कतिवटा बनाना बेच्नुपर्छ भनेर सोधिराखेको छ। कस्तो घुमाएको छ क्वेसन होइन। यसले के गर्दो रहेछ, 1 रुपियाँमा 6वटा बनाना किन्दो रहेछ, यसले 1 रुपियाँमा 6वटा बनाना किनो। अब 20% फाइदा कमाउनको लागि 1 रुपियाँमा कतिवटा बनाना बेच्नुपर्छ भनेर सोधिराखेको छ क्वेसनमा। हेर है, अलिक घुमाउरो क्वेसन छ होइन, तर खासमा स्ट्रेट तरिकाले हामीले प्रब्लम सल्भ गर्न सक्छौँ, घुमाउनै पर्दैन। त ध्यान दिएर हेर यहाँ कसरी गर्छु म। कस्ट प्राइस अफ 6 बनाना दिएको छ, कति दिएको छ, 1 रुपियाँ। कति पर्सेन्ट फाइदा हुनु पर्यो, 20% फाइदा हुनु पर्यो। त यहाँबाट तिमीहरूले सेलिङ प्राइस निकाल्न सक्छौ। सेलिङ प्राइस अफ 6 बनाना आउँछ, के हो सेलिङ प्राइस भनेको कस्ट प्राइस प्लस प्रोफिट हो, प्रोफिट भनेको प्रफिट पर्सेन्टेज अफ सिपी हो होइन। त हेर 1 रुपियाँ प्लस 20% अफ 1 रुपियाँ भने कति आयो, 1.2 आयो।
1.2।
भन्नुको मतलब 20% फाइदा कमाउनको लागि यो बक्लोलले 1.2 रुपियाँमा 6वटा बनाना बेच्नु पर्यो होइन त, त्यही नै यसको मिनिङ। अर्थात् 8 rupees 1.2 vendor can sell 6 bananas। त्यसो भए 1 रुपियाँमा कतिवटा बेच्नु पर्यो, 8 रुपिज 1 भेन्डर can sell कति, 6 डिभाइडेड बाई 1.2 बनानास भने कति आउँछ, 5 आयो।
पाँचवटा सर।
त उसले 1 रुपियाँमा 5वटा बनाना बेच्यो भने उसलाई हुने रहेछ 20% फाइदा। त्यही भएर अप्सन नम्बर सीमा हामीले टिक लगाउनु पर्यो। ठिक छ। प्रब्लमलाई यसरी तिमीहरूले सल्भ गर्न जान्नु पर्यो भन्ने कुरा हो होइन। ल हो यो पिडिएफ म तिमीहरूलाई पठाइदिन्छु।
नमस्कार सर।
हजुर नमस्कार नमस्कार।
म ग्रीष्माको ड्याडी बोल्दैछु।
ग्रीष्माको ड्याडी?
हजुर।
हजुर हजुर भन्नुहोस् त।